छोरीलाई दसैँमा टिका लाउन पठाएको, पैसाको लागि झुक्क्याएर उतै राख्यो। राखिसकेपछि अहिले मुद्दा बालिग हुने बित्तिकै मुद्दा हाल्यो पैसाको लागि। म कहिले पनि मलाई त चाहियो भनेर होइन क्या। पास्टलाई बिर्सिनु, मुभ अन हुनु, पास्टलाई बिर्सिनु, मुभ अन हुनु भन्नु छ कि मुभ अन त भएकै हो पहिला नै, बिर्सि के पास्ट। तर अनि मैले मेरा कुराहरू गर्दाखेरि चाहिँ अर्काको कुरा गरे होइन कि मेरा छोराछोरीको कुरा गर्दा कसरी अर्काको हुन्छ? अनि के छोराछोरी पास्ट हुन्छन् र? के छोराछोरी पास्ट हुन्छन्? अनि तपाईँहरू बिहा गरेर आउनुभयो, तपाईँको बाबुआमा पास्ट भए, अनि डिभोर्स भयो, छोराछोरी तपाईँसँग छैन भने पास्ट भए। छोराछोरी त पास्ट हुँदैन नि त। मैले जहिले पनि छोराछोरीकै लागि कुरा गरे हो कि छोराछोरी पास्ट हुँदा पनि हुँदैन, छोराछोरीसँग त सम्बन्ध विच्छेद पनि हुँदैन, नाता पनि तोडिँदैन होइन। आफूलाई जन्म दिएका बाबुआमा भन्दा आफ्ना छोराछोरी चाहिँ धेरै हुन्छन् होइन, नजिक, मतलब धेरै माया लाग्छ नि त, प्रायोरिटीमा पर्छन्। झन् छोरीको त बिहा गरेर आयो, बुवा आमा छोडेर आएको हुन्छ, अब आफ्नै छोराछोरीको मुख हेरेर त बसेको हुन्छ नि होइन। अनि कोही चाहिँ भन्नुहुन्छ, कमेन्टमा देख्छु कि कोही चाहिँ कस्ता मूर्खहरू होइन, ननसेन्सकै स्टुपिड मानवता सकिएकाहरू, छोराछोरीको माया हुने भए किन छोडेर हिँडिस् भन्दा कता छोडेर हिँड्नु? यत्र यत्र तिग्रे भएका छोराछोरीले छोडेर छोडिन्छन्। मैले कहिले पनि छोराछोरीलाई छोडेर छोराछोरीको लागि ढोका बन्द गरेको छुइनँ कि जसरी उनीहरूले गरे। सधैँ छोरो बालिग हुँदाखेरि पनि बाबु आइजै आउँदै जाँदै गर्नुपर्छ, उत्तिकै हो, उता र यता भनेकै हो। छोरीलाई दसैँमा टिका लाउन पठाएको, पैसाको लागि झुक्क्याएर उतै राख्यो। राखिसकेपछि अहिले मुद्दा बालिग हुने बित्तिकै मुद्दा हाल्यो पैसाको लागि। छोराछोरी सम्बन्ध विच्छेद हुँदैन नि, छोराछोरी तोडिँदैन नि, कता छोडेर हिँड्ने हो, कहाँ हिँड्ने छोडेर? यहीँ छु त, रात दिन छोराछोरी छोराछोरी भन्दैछ, कता हिँड्ने हो छोडेर? तिनीहरूको बाउसँग सम्बन्ध विच्छेद भइसकेको छ, त्यही घरमा त बस्ने कुरै हुँदैन नि। अनि अर्को कुरा लेडिजहरू जस्तो भए पनि छोराछोरीको मुख हेरेर बस्नु पर्थ्यो, मुख हेरेर त बसेको हो नि, सबै थोक हेरेरै बसेको, सबै थोक गरेकै हो। अनि सम्बन्ध एकतिरबाट मात्रै तोडिँदैन के। र श्रीमती, मैले बारम्बार भन्ने, श्रीमती खराब छ भने कसैले पनि छोरीको सहितको अंश दिएर डिभोर्स गर्दैन कि, पन्छाउँदैन क्या। अनि तपाईँहरूलाई त अब तपाईँहरू म जसले मलाई छोराछोरीको मुख हेरेर जस्तो पनि लडेको त हो नि 22 वर्षसम्म, मैले नलडेर मेरो घर तपाईँले लडिदिनु भएर। अनि के अरे छोराछोरीको तपाईँले जिन्दगीमा ड्रिम तपाईँको चाहिँ हाउसवाइफ बन्ने, छोराछोरी पाउने, हुर्काउने, त्यही मात्रै देख्नुभएको थियो होला। र तपाईँ जसरी पनि पेलिएर उ गरेर बसिरहनु भएको छ होइन। इभन तपाईँको फ्यामिलीमा एकदम राम्रो लोग्ने स्वास्नी गतिला गतिली भएर बसेको होइन कि, तपाईँको लोग्नेले पनि तपाईँलाई सुखै सुख खुसी नै खुसी दिएर तपाईँ बस्नुभएको छ। तपाईँको पनि बाध्यता छ, धेरै चाहिँ बाध्यता होला, कसैको धन सम्पत्ति होला, कसैको के होला छ होइन, थोरैको मात्रै 10%को पनि घरबार राम्रोसँग एकदमै स्मुथली दुईवटा उसका पाङ्रा एउटै भएर चलिरहेको छैन। तपाईँको ड्रिम त्यो थियो होला, म एकदम हाउसवाइफ बन्छु, यताउति गर्छु, केही थिएन होला नि त। मेरो त थियो नि त, मेरो त ठुला सपना थियो क्या, म पोलिटिसियन बन्न सक्थेँ, ठुलै हिरोइन बन्न सक्थेँ, देख्नुभयो होला नि मेरा प्यासनहरू। अनि मान्छे फेरि जब केही गर्न पाउँदैन, उसका हरेक इच्छा आकाङ्क्षाहरू दमित भएर बस्छन्, मान्छे यत्तिकै पनि मानसिक रोगी हुन्छ क्या, डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, अनि के प्यानिक एट्याक आउँछ। अब म कुन टाइपको मान्छे, कुन सोसाइटीमा कस्तो खालको फ्यामिलीको कस्तो खालको सँग भएर आइसकेपछि मान्छे यत्तिकै पनि होइन। धन्न म त मै भएर मात्रै हो कि मिना ढकाल भएर मात्रै हो जीवित रहेको, मेरो ठाउँमा अरू कोही भएको भए त्यही घरभित्र पनि सिद्धिसक। धन्न मलाई आफ्नो कारणले चाहिँ डिप्रेसन एन्जाइटी भएन, केही भएन भनेर चाहिँ अनि सेटिङमा चाहिँ जे पाए त्यही मेडिसिन खुवाएर चाहिँ जबरजस्ती 2 वर्षसम्म घरमा ओछ्यानमा त्यति उ गर्दा गर्दै पनि छोराछोरीलाई उल्टै मेरो खिलाफ बनाइयो।
अनि कता हो पास्ट बिर्सिने भनेको चाहिँ के हो? छोराछोरी पास्ट हुन्छन्। गर्नु त मेरो जिन्दगी मैले नै चलाइरहेको छु नि, मेरो जिन्दगी मैले नै चलाइरहेको छु, मेरो लागि मैले नै गरिरहेको छु, कसैले त गरिदिएको छैन नि त, होइन? नि पास्ट बिर्सिनु कति कुरा गरे, आफूले एक्लै कति दुःख गरेर दुःख र भुक्त गरेर हुर्काएका छोराछोरी आफूसँग नभएर आफ्नो खिलाफ पारिन्छ भने बोल्दैन त, को बोल्दैन? बोलेको पनि छु, गरेको पनि छु, आफ्नो लागि आफैले गरेको छु। अहिले म सही सलामत छु, जीवित छु, स्वस्थ छु र न तपाईँहरूले पनि मलाई हेरिरहनु भएको छ, मैबाट मोटिभेट भइरहनु भएको छ, सिकिरहनु भएको छ, सुनिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ। यदि मिना ढकालै थिइनँ, सकिन्थेँ भने हेर्न पाउनुहुन्थ्यो? पाउनुहुन्थेन नि त। मबाट मलाई दिनदिनै के अरे मेरो स्टोरमा भेट्न कतिजना किन आउनुहुन्छ, किन एप्रिसिएट गर्नुहुन्छ, सामान नकिन्दा पनि भेट्न किन आउनुहुन्छ भन्दाखेरि म छु जीवित, म एउटा इन्सपिरेसन हो नेपाली सोसाइटीको। यो उमेरमा आएर म स्वयं मोटिभेट हो, त्यही भएर न आउनुहुन्छ। अनि म छु र दुनियाँ छ के, मैले राम्रो गरेँ, म स्वस्थ भएँ, मैले पैसा कमाउन सकेँ, मैले घरबार जोड्न सकेँ भनिनँ म फेरि पछि छोराछोरीहरू आउँछन्। अब म नै छुइनँ, म नै मरेँ, म नै सिद्धिएँ भने त सबैले दया मात्रै बिचरा मात्रै भन्ने हो, सिद्धियो, आज मऱ्यो भोलि दुई दिन। अनि आफ्नो लागि नै आफूले लडिरहेको छु भने यहाँ लेक्चर दिन चाहिँ किन आउनु? भइसकेको कुरा, डिभोर्स भइसकेको कुरा, छोराछोरीको मुख हेरेर बस्नु पर्थ्यो, यो पर्थ्यो गर्दा किन आउनु? मैले त कहिले पनि डिभोर्स भयो मेरो, अर्को बिहा गरौँ भनेर रोएको छैन क्या। मैले एक्लैले कति दुःख गरेर हुर्केका मेरा छोराछोरी चाहिँ मलाईबाट चाहिँ के अरे आमाको काख उजाडियो, आमा छोराछोरीको त्यो भइयो भनेर मात्रै हो के। मैले स्वयंले छोड थाहा भने भन्नुहुन्छ फेरि तपाईँहरू आफै स्वतन्त्र हुन यो थाहा पाइ पाइ किन चाहिँ अब फलानुको त्यस्तो मलाई त्यस्तो हुँदैन। आफ्नो बोयफ्रेन्ड छ र उसले अर्को केटी लिएर हिँड्यो भने डाँडसाँड हुने हो, रिस त्यस्तो त्यो आफूलाई मन नपरेरै छोडेको के, छोडेको भनेको के हो? र यति पनि गिदी छैन है मान्छेको। छोराछोरीकै लागि लड्या हो, छोराछोरीकै लागि रोएको, छोराछोरीकै लागि बोलेको। र म जुन त्यो कस्टडी गएँ त्यो पनि छोराकै लागि हो, तँसँग बस्छु भनेको थियो। अनि बिचरा मेरो छोरो बिरामी पो छ कि के भयो कि भनेर म त्यहाँ हेर्न गएको हो क्या। अनि त्यहाँ नभइसकेपछि अनि तिनीहरूले पहिला नै त्यो साइबर सोसियल साइटमा बोली भन्दै साइबरमा ऊ हालेका रहेछन्। अनि प्रहरीसम्म उ गर्न आएको, मलाई त्यहाँ पक्राउ गर्न आएको। बिचरा प्रहरीले पनि के भन्छ हतकडी नलाइकन लिएर गयो। उनीहरूलाई पनि थाहा छ क्या, अदालतलाई पनि थाहा छ बिचरा यो पीडित आमा नै हो भनेर। के गर्नु, कानुन त कानुन हो है। छाउनी सन्दर्भमा लेखेका बोलेका कुराहरू प्रमाण पुग्यो होला, त्यही पनि प्रहरीले सामान लगिसकेपछि अब त्यही त हो, छोड्दैन होइन, के के हुन्छ म्याथ थप हुन्छ, त्यो भएको हो क्या।